नमस्कार, म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। आज हामी एक विशेष कार्यक्रममा उपस्थित भएका छौँ। क्यामेरा पर्सनबाट आर्यनले अनि हिरोले साथ दिनुभएको छ र आज हामी अगाडि तपाईँले देखिरहनु भएको छ बिश्व्व हिन्दू युवा सङ्घको आयोजनामा अभिनन्दन पत्र जो नेपालमा विभिन्न क्षेत्रबाट आफ्नो छुट्टै किसिमको पहिचान बनाउन सफल व्यक्तित्वहरू जसले अत्यन्तै ठुलो योगदान पुर्याउँदै आइरहनु भएको छ, उहाँहरूलाई अभिनन्दन पत्रबाट सम्मान गरिएको छ आज पशुपति क्षेत्रबाट। र हामीले यति बेला देखिरहेका छौँ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरु र उहाँ पनि आजको यस कार्यक्रममा फलित ज्योतिषाचार्य ज्योतिष शिरोमणि उपाधिका साथ अभिनन्दन पत्र प्राप्त गर्नुभएको छ। हामी सर्वप्रथम गुरुलाई यो पत्र जुन अभिनन्दन पत्र फलित ज्योतिषाचार्य ज्योतिष शिरोमणि उपाधिका साथ अभिनन्दन पत्र प्राप्त गर्नुभएको छ, गुरुलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दछौँ गुरु।
धन्यवाद राजकुमारजीलाई र यहाँ उपस्थित हाम्रो वरिष्ठ पत्रकार प्रकाश बराइलीजी र तिलक पौडेलजी, हिरो भाइ, आर्यन सबैलाई।
हजुर, गुरुलाई हामी धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब गुरुले त नेपालका लगभग जसो धेरैभन्दा धेरैका भविष्यवाणी गरिसक्नु भएको छ, देशको पनि राजनीतिको पनि, र पूर्व प्रधानमन्त्रीदेखि जनतासम्मको तपाईँले भविष्यवाणी भाग्यफल हेरिसक्नु भएको छ र अत्यन्तै पछिल्लो समयमा लोकप्रिय बन्दै आइरहनु भएको छ, अझै लोकप्रियता बन्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र कस्तो महसुस गर्नुभएको छ आज?
आज मैले एकदमै मेरो गर्वले छाती फुलेको छ राजकुमारजी, किनकि पैसा ठुलो कुरो होइन, सम्मान धेरै ठुलो कुरो हो। एउटा धार्मिक संस्था बिश्व्व हिन्दू महासङ्घले एउटा फलित ज्योतिषमा नेपालमा यति अगाडि छ हरिहर खरेल भनेर उच्च मूल्याङ्कन गरेर फलित ज्योतिषको शिरोमणि पदले सम्मानित गर्नुभयो। हाम्रो आदरणीय सागर थापाजीलाई मोरीमोरी धन्यवाद दिन चाहन्छु। बिश्व्व हिन्दू महासङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। यो विश्वका अरबौँ हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु आज पशुपतिनाथको प्राङ्गणमा र पूर्व उपराष्ट्रपति परमानन्द झाको हातबाट र यहाँ नेपाली सेनाको संलग्नतामा यसरी मैले यो फलित ज्योतिषाचार्यमा शिरोमणि पदले विभूषित हुन पाउँदा आफूलाई एकदमै गौरवान्वित ठानेको छु।
हजुर गुरु, अब यो एकदमै खुसीको क्षणमा पनि हामी छौँ।
हजुर
जति तपाईँ खुसी हुनुभएको छ त्योभन्दा धेरै हामी खुसी छौँ। र यस बिचमा तपाईँले आफ्नो बाल्यकाल अनि जुन तरिकाले तपाईँ ज्योतिषशास्त्रमा अगाडि बढ्न प्रवेश गर्नुभयो त्यो विषयलाई कसरी सम्झिनुहुन्छ यो क्षणमा?
हजुर, बाल्यकालमा त मैले पढाइमा म राम्रो थिएँ, किन मेरो बुबाले मलाई मन्त्री नै राख्नु भएको थियो, ट्यालेन्ट थिएँ। म साइन्सै लिएर पढेको, आइएससी साइन्समै हो। पछि आएर मैले यो ज्योतिषशास्त्रतिर ढल्किएँ, किन यो 12 राशि 27 नक्षत्र र भूमण्डलका नवग्रहहरूको आधारमा गहन अध्ययन गरेर गरिएका भविष्यवाणीहरू 100% सफल भएको कुरा मैले मेरा पूर्व गुरुहरू जस्तो अब बागलुङ पाङका गौरेश्वर हुनुहुन्थ्यो ज्योतिषाचार्य, उहाँहरूले जुन मान्छेको भविष्यको बारेमा हेरेको देखेर म प्रभावित भएर यतातिर आएँ र 2055 सालदेखि अहिलेसम्म अनवरत रूपमा खटेर आफू यो क्षेत्रमा सफलताको बिन्दुमा पुगेको पाएको छु मैले।
हजुर, यो क्षेत्रमा विशेष गरेर कसको प्रभावले गर्दाखेरि तपाईँ प्रवेश गर्नुभयो?
हजुर, यो त मेरो बुवाहरूकै प्रभाव हो पहिलो कुरा। दोस्रो कुरा चाहिँ सानोमा मैले एकजना बागलुङको एउटा ज्योतिष कहाँ हेराउन गएको थिएँ। उहाँले के भन्नुभयो भने म त्यति बेला भर्खरै एसएलसी गरेको थिएँ, बाबु तपाईँको मेष राशि आश्विन नक्षत्र देवगण भेडवर्ग छ, तपाईँले चाहिँ गाडी घोडामा हात नहाल्नु होला, तपाईँ खत्तम हुनुहुन्छ है भन्नुभयो। उहाँ साधारण ज्योतिष हुनुहुन्थ्यो एउटा गाउँमा, तर त्यो कुरा नमानेर मैले 3-4वटा नाइट बस नयाँ चेसिस ल्याएर बनाएको, ती 5 वर्षमै ध्वस्त भए। त्यसपछि ज्योतिषमा यति भविष्य मिल्दो रहेछ, उसले भनेका हरेक कुराहरू मिल्दै गए। अहिले त उहाँ यो पृथ्वीमा हुनुहुन्न होला, तब पनि उहाँलाई मैले सम्झिन चाहन्छु। उहाँकै प्रेरणाले मैले बनारसको सम्पूर्णानन्दबाट ज्योतिषाचार्य गरेँ।
हजुर, लगभग कति वर्ष भयो हजुर यस क्षेत्रमा प्रवेश गर्नुभएको अहिलेसम्म आइपुग्दा?
मैले हजुर 25 वर्ष 2058 सालबाट।
25 वर्ष, 2058 सालदेखि निरन्तर
हजुर हजुर, अनवरत।
हजुर
ज्योतिषशास्त्रलाई नै अगाडि बढाएर धेरैको भविष्य हेर्दै भविष्य अनि वर्तमानको बारेमा बोल्दै आइरहनु भएको छ र अहिले पछिल्लो समयमा अत्यन्तै लोकप्रिय बनिराख्नु भएको छ।
हजुर हजुर हजुर
अझै धेरै लोकप्रियता हासिल गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्दै कार्यक्रमलाई पनि अगाडि बढाइरहेका छौँ। र अब गुरु, त्यो जुन 58 सालदेखि अहिलेसम्म आइपुग्दा हामीले बारम्बार भनिरहेका छौँ, तपाईँले त पूर्व राजाको परिवारको पनि हजुरले भविष्यवाणी गर्नुभयो, प्रधानमन्त्रीहरूको पनि गर्नुभयो, मन्त्रीको पनि गर्नुभयो र साधारण जनताको पनि गर्नुभयो।
हजुर हेरेको छु। हजुर
लगभग कतिको गर्नुभयो होला अहिलेसम्म भविष्यवाणी?
हजुर मैले त लाखौँ गरेँ राजकुमारजी। मैले पूर्व प्रधान सेनापति सचित शमशेर राणा, उहाँको मुख यस्तो खोँडे थियो, उहाँ त प्रत्येक महिना मसँग गएर हेराएर होमनादि गर्नुहुन्थ्यो, सचित शमशेर राणा। र अहिलेका त यो पूर्व प्रधानमन्त्री, अहिले यो प्रचण्डजी बाहेक अरू सम्पूर्ण प्रधानमन्त्रीहरू र अब राजा वीरेन्द्रदेखि लिएर अहिलेसम्मका उच्च पदस्थहरू, पूर्व पुलिसका आइजिपी, आर्मीका चिफहरू 100% को हेरेको छु।
हजुर, अब देशको अवस्थाको बारेमा पनि भन्नुपर्दाखेरि अब देश कसरी अगाडि बढ्छ, कस्तो रहन्छ?
अब मैले जानेको त नेपालका नेताहरूले बुद्धि पुर्याएर नेपाललाई 2047 सालकै संविधानमा लानुपर्छ, नेपाली काङ्ग्रेस र एमाले मिलेर नेतृत्व लिनुपर्छ र राजासित पनि सम्झौता गर्नुपर्छ र यो जुन धर्म निरपेक्षता लागू गरिएको छ यसलाई खारेज गरेर हिन्दू अधिराज्यको बाटोमा जाने संवैधानिक राजतन्त्र, राजालाई पनि सानो स्पेस दिएर सबै नेपालीलाई समेटेर अगाडि बढेको खण्डमा नेपाल 5-10 वर्षभित्रै स्वर्गको टुक्रा बन्छ। अहिले पनि स्वर्ग छ। यदि राजालाई बाइपास गरेर, हिन्दू धर्मलाई बाइपास गरेर, हिन्दू धर्मावलम्बीहरूलाई बाइपास गरेर अगाडि बढ्न खोजेमा देशमा अस्थिरता उत्पन्न हुन्छ। देश चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढ्न सक्ने अवस्था मैले देखेको छैन।
हजुर, अब हिन्दू राज्य जुन घोषणा गर्नुपर्छ भनेर लागिरहनु भएको छ, नेपाली जनताहरू नेताहरू पनि लाग्नु भएको छ, कतिको सम्भावना देख्नु भएको छ?
हजुर हजुर छ। मैले त 99, अब नेपाली काङ्ग्रेसको त 98% नेता कार्यकर्ताहरू हिन्दू राज्यको पक्षमा हुनुहुन्छ। अब हिन्दू नेपाली काङ्ग्रेसले यदि राप्रपालाई मात्रै साथ दिएर अगाडि बढ्ने हो भने भोलि हिजोको अवस्थामा देश पुनः फर्किने सम्भावनालाई नकार्न सकिन्न।
हजुर, भनेपछि नेपालमा हिन्दू राज्य घोषणा हुनुपर्छ भन्ने तरिकाले अगाडि बढ्नु भएको छ र यो 99% सक्सेस।
हजुर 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 पर्सेन्ट सफल हुन्छ। किन नेपाली काङ्ग्रेसले महसुस गरिसक्यो, एमालेका पनि अधिकांश साथी नेता, केन्द्रीय नेताले महसुस गर्नुभएको छ, मैसित कुरा गर्नुभएको छ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ र फेरि पनि बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। बिश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति, बिश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति काठमाडौँ नेपालबाट जुन अभिनन्दन पत्र प्राप्त गर्नुभएको छ, फलित ज्योतिषाचार्य ज्योतिष शिरोमणि उपाधिका साथ यो अभिनन्दन पत्र, फेरि पनि बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र जुन किसिमको तपाईँले माया प्राप्त गरिरहनु भएको छ, लोकप्रियता हासिल गरिरहनु भएको छ, सम्पूर्ण then दर्शकहरूको पनि जान्छ, नेपाली जनताको पनि जान्छ, नेताको पनि जान्छ। र यति बेला कार्यक्रम हेर्नुहुने दर्शक महानुभावलाई के भन्नुहुन्छ गुरु यो खुसियालीको क्षणमा?
मेरा सम्पूर्ण आदरणीय मित्रवर्गहरू, अब एक दुईजना त भगवान् रामका पनि विरोधी थिए। आज रामनवमीकै दिन हो, भगवान् रामलाई श्रीकृष्णलाई दोष लाउनेको पनि कमी थिएन। तर नेपालको लगभग 79% नेपाली जनताहरूले हरिहर खरेल भनेर मलाई जसरी माया गर्नुभएको छ, अहिले यो कार्यक्रममा बसेको 3 घन्टामा 1700 कल आएको छ। त्यही भएर तपाईँहरूकै माया ममता, तपाईँहरूले मलाई लोकप्रियता दिलाएको हुनाले नै बिश्व हिन्दू महासङ्घको का अध्यक्ष सागर थापाज्यूले आज मलाई यो ज्योतिष शिरोमणिबाट सम्मानित गर्नुभएको यो खुसीको क्षणमा सबै मेरा मित्रवर्गहरू, भक्तजनहरू, मप्रति आस्थावान सबैलाई बधाई दिन चाहन्छु। मेरो मात्रै यो मैले मात्रै यो पद पाएको होइन, यो तपाईँहरू सबैको मायाले पाएको हुँ। र विशेष गरी यो पुण्यभूमि पशुपतिनाथको यो पुण्यभूमिमा आज सागर थापाजीले मलाई चाहिँ उच्च मूल्याङ्कन गरेर जुन ज्योतिष शिरोमणिबाट सम्मानित गर्नुभयो, उहाँ लगायत बिश्व हिन्दू महासङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु।
हजुर, गुरुलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद यो समयको लागि पनि, र फेरि पनि बधाई अनि शुभकामना व्यक्त गर्दै अहिले हामी छुट्टिन्छौँ।
हजुर हजुर हजुर, धन्यवाद राज।
हजुर, दर्शक महानुभावहरू, हामीले एकदमै खुसियालीका साथ तपाईँ माझ यो कार्यक्रम अगाडि बढाइरहेका छौँ र तपाईँ हामी सबैको मायाले गर्दा नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरुले आज जुन फलित ज्योतिषाचार्य ज्योतिष शिरोमणी उपाधिका साथ यो अभिनन्दन पत्र प्राप्त गर्नुभएको छ। हामी धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ र कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई मुरी मुरी सम्मान व्यक्त गर्दै क्यामेरा पर्सनबाट साथ दिनुभयो आर्यनले साथ दिनुभयो, हिरोले साथ दिनुभयो, त्यसै गरी पत्रकार तिलक पौडेल अनि पत्रकार प्रकाश बराइली अभिव्यक्ति सँगसँगै आलोक खरेल अनि गुरुको भान्जा अशोक गौतम सँगै हामी सम्पूर्ण आजको लागि म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी सँगै सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरु अनि हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ।
अशोक गौतम।
हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।